दोलखा भीमसेनलाई पसिना आउने विषय र त्यो पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने जुन जनविश्वास छ, त्यो जनविश्वाससँगै जोडिएको अर्को जनविश्वास चाहिँ के हो त भन्दाखेरि राजाले चाहिँ क्षमा पूजा दिनुपर्छ, राजाको तर्फबाट पूजा पठाइनुपर्छ भन्ने जनविश्वास हो क्या।
हजुर।
राजा चाहिँ विशुद्ध धार्मिक तरिकाले नियुक्त भएको हुन्छ। राजालाई त सङ्कल्प गराइएको हुन्छ तिमी धर्म संस्कृतिको संरक्षण गर्नेछौ भनेर। राजा धर्मनिरपेक्षवादी हुनै पाउँदैन। अब भिन्नता यहाँनिर छ। राष्ट्रपति धर्मनिरपेक्षतावादी छ, राजा धर्मनिरपेक्षतावादी हुनै पाउँदैन। किन भन्दा उसलाई सुरुमै राजगद्दीमा बस्ने बित्तिकै उसलाई सङ्कल्प गराइएको छ कि तिमी धर्म संस्कृतिको चाहिँ संरक्षक बन्नेछौ। अब धार्मिक पद्धतिबाट राजाको नियुक्ति हुन्छ, राष्ट्रपतिको नियुक्ति धार्मिक पद्धतिबाट भएको नियुक्ति होइन नि। अब तपाईँले पो गणतन्त्र ल्याएर चाहिँ नि रामचन्द्र पौडेल राष्ट्रपति भनेर मान्नुभयो त, भीमसेनले त मान्दैन नि। भीमसेनलाई त त्यो परम्पराको चाहिँ जगमा जो बसेको छ त्यो चाहियो। परम्पराको जगमा त राज संस्था हो, परम्पराको जगमा त राजा हो। आस्था मनबाट छैन, खालि त दुनियाँलाई देखाउनलाई धर्म गरे जस्तो गर्न थाले। हो, यो पनि दुनियाँलाई देखाउनलाई धर्म गरे जस्तो भयो क्या। दुनियाँलाई देखाउनलाई राष्ट्र प्रमुखबाट क्षमा पूजा गराइएको हो यो दुनियाँलाई देखाउनलाई। यसले देउता चाहिँ मान्दैन। तपाईँ साँच्चीकै अनिष्ट टार्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रपतिले गरेर हुँदैन, राजाले नै गर्नुपर्छ। भोलि मैले भने भोलि तपाईँको फरक आस्थाको मान्छे आइदेला, मूर्ति पूजा अस्वीकार गर्ने मान्छे आइदेला, या धर्म संस्कृतिलाई ढोङ पाखण्ड अन्धविश्वास मान्ने व्यक्ति आइदेला, जसले तपाईँको राष्ट्र प्रमुख भइराखेर पनि तपाईँको संस्कृतिको संवाहक, संरक्षक वा अभिभावक बन्दिन अस्वीकार गर्दैला, त्यो बेला तपाईँ के गर्नुहुन्छ?
अभिषेक जोशी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर नमस्कार, एकदमै ठिक छ।
हजुर सर, आराम हुनुहुन्छ? अहिले जुन यो दोलखाको भीमसेनलाई चाहिँ पसिना आयो भनेर चाहिँ पूजाआजा गरिरहेको कुराहरू छन् होइन, यो राष्ट्रपतिको कार्यालयबाट पनि पूजा सामान भेटी होइन लगेको भन्ने कुरा छ, त्यो अझै पनि रोकेको छैन भन्ने कुरा पनि आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अब दोलखा भीमसेनलाई पसिना आउने विषय र त्यो पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने जुन जनविश्वास छ, त्यो जनविश्वाससँगै जोडिएको अर्को जनविश्वास चाहिँ के हो त भन्दाखेरि राजाले चाहिँ क्षमा पूजा दिनुपर्छ, राजाको तर्फबाट पूजा पठाइनुपर्छ भन्ने जनविश्वास हो क्या।
हजुर।
अब पसिना आएपछि अनिष्ट हुन्छ र अनिष्ट रोक्नको लागि राजाले चाहिँ क्षमा पूजा पठाउनुपर्छ भन्ने बुझाइलाई अहिले कन्भर्ट गरेर कतिपयले के भनिदिन थाल्यो त भन्दाखेरि राष्ट्रपति प्रणाली भएको हुनाले अहिले देशको राष्ट्रको प्रमुख चाहिँ राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट क्षमा पूजा पठाउनुपर्छ भनिदिए र गर्नेले पनि त्यही गरिदिए। तर राष्ट्रपति पदको नियुक्ति र राजा पदको नियुक्तिको परम्परा के हो त भन्ने कुरालाई कसैले पनि ख्याल राखेन के।
हजुर।
अहिलेको राष्ट्रपति भनेको धर्मनिरपेक्ष संविधानलाई स्वीकारेर आएको राष्ट्रपति हो।
हजुर।
यो राष्ट्रपति भनेको म धर्मनिरपेक्षता मान्छु भन्ने राष्ट्रपति हो क्या। धर्मनिरपेक्षता मान्छु भनिसकेपछि के हुन्छ भनेपछि त्यो राष्ट्र प्रमुख भए पनि त्यो राष्ट्र प्रमुख नभए पनि उसले जुन बाचा कबुल गरेको छ त्यस अनुसारले त उसले कुनै एउटा धर्म संस्कृतिको अभिभावक भएर संरक्षक भएर बस्न पाउँदैन। किन भन्दा म धर्मनिरपेक्षवादी हुँ भने हो नि त उसले त, होइन?
हजुर।
अनि म धर्मनिरपेक्षवादी हुँ भनेर चाहिँ नि कबुल गरेर राष्ट्रपतिको पदमा बसेको छ। अनि उसलाई चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ भनेपछि ल अब भीमसेनमा पसिना आयो, देशमा अनिष्ट हुने भयो, त्यो अनिष्टबाट देशलाई जोगाउन तपाईँले क्षमा पूजा पठाउनु पर्यो भनिराख्नु भएको छ। जसले तपाईँको देउतालाई नै स्वीकारेको छैन, जसले तपाईँको संस्कृतिलाई नै स्वीकारेको छैन, जसले म यो संस्कृतिहरूभन्दा पर रहेको निरपेक्ष चिन्तन भएको मान्छे हुँ भनिराखेको छ, उस मार्फत पूजा गराएर कसरी यो चाहिँ यसले परिणाम दिन्छ त? परिणाम त दिँदैन। हेर्नुहोस्, यो कुरा बुझ्नु पर्यो क्या। त राजालाई नै किन गराउनु पर्छ भन्ने कुरामा चाहिँ तपाईँ के हो त भन्दा मैले अघि पनि भने नियुक्तिको प्रक्रिया हेर्नु पर्यो। पहिलो कुरा नियुक्तिको प्रक्रिया के छ त भन्दाखेरि राष्ट्रपति कुनै धार्मिक पद्धतिबाट नियुक्त हुने पद होइन, विशुद्ध राजनीतिक तरिकाले नियुक्ति हुन्छ। राजा चाहिँ विशुद्ध धार्मिक तरिकाले नियुक्त भएको हुन्छ। राजालाई त सङ्कल्प गराइएको हुन्छ तिमी धर्म संस्कृतिको संरक्षण गर्नेछौ भनेर। राजा धर्मनिरपेक्षवादी हुनै पाउँदैन। अब भिन्नता यहाँनिर छ। राष्ट्रपति धर्मनिरपेक्षतावादी छ, राजा धर्मनिरपेक्षतावादी हुनै पाउँदैन। किन भन्दा उसलाई सुरुमै राजगद्दीमा बस्ने बित्तिकै उसलाई सङ्कल्प गराइएको छ कि तिमी धर्म संस्कृतिको चाहिँ संरक्षक बन्नेछौ, अभिभावक बन्नेछौ भनेको।
धर्म संस्कृतिको कुरामा नै विशेष गरी अझ हिन्दू धर्मको कुरा होला होइन?
नेपालको धर्म संस्कृतिको अभिभावक नेपालको राजा चाहिँ नेपालको राज संस्थाको इतिहासमा तपाईँ लिच्छवीको इतिहास हेर्नुहोस्, तपाईँ किराँतको इतिहास हेर्नुहोस्,
हजुर। भगवान विष्णुको अवतार पनि भनिन्छ राजालाई होइन?
होइन भगवान विष्णुको अवतार चाहिँ एउटा आस्थाको कुरा आयो, तर नेपालमा राज संस्थाको इतिहास जस्तो तपाईँको गोपाल वंशदेखि यहाँ राज संस्थाको कुरा गरिन्छ हामी, होइन।
हजुर।
अनि किराँत कालमा चाहिँ नेपालमा बुद्धिस्टहरूको प्रवेश सुरु भएको भन्छ। त किराँत कालदेखि लिएर शाह वंशसम्म आइराख्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँको राजखानदानहरूले चाहिँ, यहाँको राजाहरूले चाहिँ यो जमिनसँग सम्बन्धित प्रत्येक धर्म संस्कृतिको अभिभावक भएर बसेको हो क्या। यो धरतीको, यो पृथ्वी, यो नेपालको चाहिँ प्रत्येक धर्म संस्कृतिको अभिभावक भइराख्दाखेरि उहाँहरूले यहाँका देवी देवताहरूको त्यही विधि अनुसारले मान सम्मान गरेको, बुद्धिस्ट परम्परा अनुसार त्यहाँको पूजापाठमा संलग्न भएको। जस्तो स्वयम्भूमा 12 वर्षमा सम्यक पूजा लाग्थ्यो, सम्यक मेला लाग्थ्यो, त्यहाँ राजालाई बोधिसत्व भनेर लाने हो नि, विष्णुको अवतार भनेर लाने होइन नि त।
हजुर।
र राजा पनि त्यहाँनिर के गर्ने हो त भन्दा बौद्ध परम्परा अनुसार नै बोधिसत्वको स्वरूपमा जाने हो, त्यहाँ विष्णु अवतार बनेर जाने होइन।
हजुर।
अनि तपाईँको चाहिँ नि अन्य हिन्दू धार्मिक अनुष्ठानहरूमा जाँदाखेरि उसले त्यसरी नै जाने हो जसरी उसलाई आमन्त्रण गरिएको छ, जसरी उसको चाहिँ स्थान त्यहाँनिर राखिएको छ। त्यसकारण मैले भने क्या, राष्ट्रपति भन्ने पद चाहिँ धर्मनिरपेक्षता मार्फत आयो। धर्मनिरपेक्षताले धर्म संस्कृति चिन्दैन, न रैथाने धर्म संस्कृति चिन्छ न विदेशी धर्म संस्कृति चिन्छ। राजा पद चाहिँ धर्मनिरपेक्षताबाट आउँदैन, धर्म सापेक्षताबाटै राजा पद आउँछ। र राजा पद मैले भने राजाले म धर्मनिरपेक्ष हुन्छु भनेर पनि पाउँदैन क्या। उसलाई सङ्कल्प नै गराइएको हुन्छ, उसलाई बाँधिएको हुन्छ, उसलाई चाहिँ यो तिम्रो कर्तव्य हो भनेर चाहिँ बुझाइएको हुन्छ, उसको चाहिँ काँधमै त्यो जिम्मेवारी हालिदिएको हुन्छ क्या पदमा राख्ने बित्तिकै।
हजुर।
त राष्ट्रपतिलाई त त्यो कसैले हालिदिएको छैन नि त काँधमा। अहिलेको राष्ट्रपतिलाई न संविधानले तिमीले यो देशको धर्म संस्कृति संरक्षण गर्नुपर्छ भनेर चाहिँ जिम्मेवारी दिएको छ, न त उनले राष्ट्रपति पदको शपथ खाँदाखेरि उनले चाहिँ म यो देशको धर्म संस्कृतिको चाहिँ सुरक्षा गर्नेछु, अभिभावक बन्नेछु भनेर सङ्कल्प लिएको छ। त राजालाई त अभिभावक पनि बनाइएको हुन्छ, उसलाई त संरक्षक पनि बनाइएको हुन्छ, उसलाई त दायित्व पनि बोकाइएको हुन्छ। त्यस कारणले गर्दा राजा भन्ने पद अथवा राजा बन्ने व्यक्ति चाहेर पनि धर्मनिरपेक्षतावादी हुन सक्दैन, एउटा कुरा। दोस्रो कुरा, उसले रैथाने धर्म संस्कृति, जुन देशको राजा हो त्यो देशको धर्म संस्कृतिको संरक्षण गर्नै पर्छ, त्यसको संवाहक अभिभावक बन्नै पर्छ, त्यसप्रति आफ्नो दायित्व जे निर्धारण गरिएको छ त्यो निर्धारण गरिएको दायित्व पुरा गर्नै पर्छ क्या।
हजुर।
अनि अर्को महत्त्वपूर्ण कुरा, राजाको नियुक्ति हुँदाखेरि धार्मिक पद्धतिबाट राजाको नियुक्ति हुन्छ। राष्ट्रपतिको नियुक्ति धार्मिक पद्धतिबाट भएको नियुक्ति होइन नि,
राजनीतिक पद्धतिबाट भयो।
राजनीतिक पद्धति हो। जस्तो तपाईँ यो देशले व्यक्तिका हिसाबले 3टा राष्ट्रपति पायो, कार्यकालको हिसाबले त 4वटा राष्ट्रपति हो नि त, विद्यादेवीले 2 कार्यकाल गर्नुभयो।
हो।
त यो 4 कार्यकालको राष्ट्रपति प्रणालीलाई तपाईँले हेरिराख्दाखेरि रामवरण यादवको कुरा गर्नुहोस्, विद्यादेवीजीको कुरा गर्नुहोस्, अहिले तपाईँको रामचन्द्र पौडेल राष्ट्रपति भइराख्दाको कुरो गर्नुहोस्, यो 3जना राष्ट्रपति पदमा नियुक्त भइराख्दाखेरि तपाईँको कुन धार्मिक पद्धति अन्तर्गत यिनीहरू नियुक्त भए त भन्दा कुनै धार्मिक पद्धति अपनाइएकै छैन, कुनै धर्मगुरु त्यहाँ उपस्थित भएकै छैन, कुनै देवी देवताको त्यहाँनिर चाहिँ नामै आएको छैन, उनीहरूले म यो देशको धर्म संस्कृतिको संरक्षण गर्नेछु भने सङ्कल्प नै लिएको छैन। संविधानले तपाईँको धर्म संस्कृति नै चिन्दैन, धर्मनिरपेक्षता जिन्दाबाद भनेर हिँडिराखेको अवस्था छ र राष्ट्रपति त्यो संविधानमा टेकेर आइरहेको छ। त यो राष्ट्रपति प्रणालीको तपाईँको धर्म संस्कृतिसँग कुनै साइनो नै रहेन। तर राजाको पक्षमा तपाईँले जानुभयो, राजाको नियुक्तिको सवाललाई तपाईँले हेर्नुभयो भने देवी देवता साक्षी बसेका हुन्छन्, अग्नि साक्षी बसेको हुन्छ, जनसमुदाय साक्षी बसेको हुन्छ, 10वटै दिशा भन्छ। यो चाहिँ हाम्रो चाहिँ धर्ममा 10वटा दिशा भन्छ, 4वटा मुख्य छन्, 4वटा उपसहायक दिशा छन्, त्यसपछि माथि एउटा दिशा, तल एउटा दिशा, 10वटा डाइरेक्सनको कुरा गरे। यो 10वटै डाइरेक्सनमा बसेका देवी देवता र दिक्पालहरू त्यसको साक्षी बसेको हुन्छ भन्छ। ऊ आफैले पनि सङ्कल्प लिन्छ, उसलाई नै राजा आफैले पनि सङ्कल्प लिन्छ, म धर्म संस्कृतिको संरक्षण गर्नेछु, म धर्म संस्कृतिको अभिभावक भएर बस्नेछु, म धर्म संस्कृतिप्रतिको जिम्मेवारी पुरा गर्नेछु भनेर सङ्कल्पै लिएर बसेको हुन्छ। त्यस कारणले गर्दा राजा चाहेर पनि धर्मनिरपेक्ष हुन सक्दैन। उसलाई नियुक्ति प्रक्रिया नै वैदिक परम्पराबाट गएको हुन्छ, त्यहाँ चाहिँ धर्मगुरुहरूको उपस्थिति गराइएको हुन्छ, वेदका मन्त्र उच्चारण गरिएको हुन्छ, त्यहाँ अग्निलाई साक्षी राखिएको हुन्छ, उसका कुल पितृलाई साक्षी राखिएको हुन्छ। भन्दाखेरि के भयो त भन्दाखेरि राजाको दायित्वभित्र स्वतः यी कुरा पर्ने भए,
हजुर।
राष्ट्रपतिको दायित्वभित्र नपर्ने भयो। यो दुईटा भिन्नतालाई यहाँ साथीहरूले बुझेनन्। अनि राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने चलन हो भनेर अहिलेको राष्ट्र प्रमुख राष्ट्रपति भनेर राष्ट्रपतिलाई त्यो भिडाइदिन खोजे। अब तपाईँले पो गणतन्त्र ल्याएर चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति भनेर मान्नुभयो त, भीमसेनले त मान्दैन नि। भीमसेनलाई त त्यो परम्पराको चाहिँ जगमा जो बसेको छ त्यो चाहियो। परम्पराको जगमा त राज संस्था हो, परम्पराको जगमा त राजा हो, क्षमा पूजा त राजाले गर्नुपर्ने हो।
अब भीमसेनले के,
अहिलेसम्म त राजाले गरेर आइरहेको हो।
भीमसेनले राजपरिवार नै खोजेको
भीमसेनले राजपरिवार खोजेको क्या। हेर्नुहोस् है, अब कतिपयले भन्ला के प्रमाण छ भन्ला नि त, यो पहिलो पसिना आएको त होइन नि त।
होइन
भीमसेन भनेको आजको देउता पनि होइन। तपाईँले भीमसेनको इतिहास हेर्नुभयो भने किराँतकालभन्दा पुरानो छ,
हो, त्यो भीमसेनको त अझ छुट्टै महत्त्व छ।
छुट्टै महत्त्व छ होइन। त जुन देउता परापूर्वकालदेखि बसिरहेको छ त्यो देउतालाई यो पहिलोचोटि पसिना आएको त होइन, धेरैचोटि पसिना आयो। हो त्यो धेरैचोटि पसिना आउँदाखेरि कुन विधि अन्तर्गत, कुन प्रक्रियामा, कसको चाहिँ दायित्व अन्तर्गत कसलाई जिम्मेवारी दिएर सङ्कल्प गराइएर अहिलेसम्म क्षमा पूजाहरू गराइएको थियो त भन्ने कुरा ख्याल राख्न पर्यो नि त। त्यसको निरन्तरता गराउने हो नि। अब यहाँ तपाईँको चाहिँ राष्ट्रपति प्रणाली आयो देशमा, अब राजा रहेन भन्दैमा तपाईँले चाहिँ विगतदेखि त्यो हजारौँ वर्षदेखि चलिआएको अभ्यासलाई पनि जरैदेखि उखालेर फालिदिन खोजेर अनि देउताले त्यो कहाँ स्वीकार्छ त? देउताले त स्वीकार्दैन नि। अहिले मान्छेहरूले भन्छ नि देउता रिसायो, देउताले चाहिँ भनेको मान्दैन, हामी पूजा गर्न जान्छ सुन्दैन, कतिपयको मन्दिरमा धामी आउँदैन, देउतै छैन कि जस्तो हुन्छ। किन भन्दाखेरि परम्परादेखि चलिआएको जुन विधि विधान र नीति नियमहरू थियो त्यो त मान्छेले गणतन्त्रको नाममा फालिदिए।
हजुर।
धर्ममा सुधार ल्याउनुपर्छ भनेर तपाईँको चलिआएका चलनहरूमाथि प्रहार गर्न थाले। आस्था मनबाट छैन, खालि त दुनियाँलाई देखाउनलाई धर्म गरे जस्तो गर्न थाले। हो यो पनि दुनियाँलाई देखाउनलाई धर्म गरे जस्तो भयो क्या। दुनियाँलाई देखाउनलाई राष्ट्र प्रमुखबाट क्षमा पूजा गराइएको हो, यो दुनियाँलाई देखाउनलाई। यसले देउता चाहिँ मान्दैन। तपाईँ साँच्चीकै अनिष्ट टार्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रपतिले गरेर हुँदैन, राजाले नै गर्नुपर्छ।
अब जस्तो अहिले जुन संविधान संशोधनको लागि भनेर जुन सरकारको गठबन्धन चेन्ज गरिएको छ नि, अब अहिले जुन अब यो जुन धर्मको कुराहरूलाई पनि लिएर अब धार्मिक स्वतन्त्रता होइन, पहिला अब हिन्दू धर्म थियो, अहिले धर्मनिरपेक्षता भयो, अब धर्मनिरपेक्षताले नि पुगेन, अब धार्मिक स्वतन्त्रता भनेर परिभाषित गरेर चाहिँ यो चाहिँ अगाडि बढ्न खोज्दैछन् होइन। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो गल्ती नै धर्मनिरपेक्षतामा जानुभयो। हामी हिन्दू राष्ट्र फालेर धर्मनिरपेक्षतामा गएको दिन नै पहिलो गल्ती भएको। हेर्नुहोस् है, तपाईँले राज संस्था फालेर गणतन्त्र ल्याएकै दिन पहिलो गल्ती भइसकेको थियो क्या। मैले अहिले तपाईँलाई यो किन राजा नै चाहिन्छ भीमसेनलाई क्षमा पूजा गर्न भनेर किन जोड दिइरह हो त भन्दाखेरि, किनभने यो देशको राजा केवल राजनीतिक व्यक्ति मात्रै थिएन, धर्म संस्कृतिको अभिभावक पनि थियो। हो त्यो धर्म संस्कृतिको अभिभावक, सांस्कृतिक अभिभावकलाई पनि हामीले उखाडेर फालिदियौँ क्या राजनीतिक परिवर्तनको नाममा। राजाको राजनीतिक अधिकार कटौती गर्ने नाममा हामीले सांस्कृतिक अभिभावकै फालिदियौँ। आज सांस्कृतिक अभिभावक देशले पाएन, अनि भोटो जात्रामा भोटो देखाउन को जाने भन्दा राष्ट्रपति लिएर जाने। खड्ग साट्नुपर्ने त राजाले, त्यो त तान्त्रिक कुरा थियो, तन्त्रको कुरा थियो खड्ग साट्ने कुरा, त्यहाँ पनि तपाईँले लगेर राष्ट्रपति, कुन राष्ट्रपति त भन्दा जसलाई त्यो विषयमा केही जानकारी नै छैन, जो त्यसको अधिकारी व्यक्ति नै होइन।
राष्ट्रपति जाने।
खड्ग साट्ने विषयको अधिकारी व्यक्ति अहिलेको राष्ट्रपति हुँदै हुँदैन, हुनै सक्दैन। यो 5 वर्षको लागि नियुक्त भएको हो। हिजो त्यो जुन खड्ग साट्ने परम्परा जतिखेर सुरु भयो त्यो प्रक्रियामा कहाँ राष्ट्रपति चाहिँ पदले चाहिँ भूमिका खेलेको थियो र भने, त्यो त राजा पदलाई त्यहाँनिर राखेर चाहिँ यो भूमिका निर्वाह गराइएको थियो। यो परम्परा त राजा पदलाई त्यहाँनिर राखेर सुरु गराइएको थियो। अनि राजनीतिक परिवर्तनको नाममा सांस्कृतिक अभिभावकलाई नै हटाइदिएर जुन गल्ती हामीले गऱ्यौँ त्यसको परिणाम आज हामी भोग्दैछौँ। त्यो सुधार गर्नुपर्ने हामीले, तर हामी त्यो सुधार गर्न चाहँदैनौँ। किन भन्दाखेरि म काङ्ग्रेसको कार्यकर्ता, म एमालेको कार्यकर्ता, म माओवादीको कार्यकर्ता, मेरो नेताले जे भन्यो त्यही ठिक, मेरो नेताले गणतन्त्र भन्यो गणतन्त्र ठिक, मेरो नेताले धर्मनिरपेक्षता भन्यो धर्मनिरपेक्षता ठिक भन्ने जुन यो हामी पार्टीको चाहिँ बधुवा मजदुर जस्तो भयौँ, पार्टीको चाहिँ गोठमा बाँधेको जुन गाईबस्तु जस्तो हामी भयौँ, हाम्रो मानसिकता जुन त्यो प्रकारको बनायौँ, त्यसले गर्दा के भयो त भन्दा आज सांस्कृतिक अभिभावक देशमा रहेन। आज त तै पनि ल रामचन्द्र पौडेल एउटा बाहुनको छोरो, धर्म नमाने पनि जनै धारण गरेर बसेको छ अरे, गर्देला अरे, भोलि फरक आस्थाको मान्छे आयो भने के गर्नुहुन्छ? मूर्ति पुज्नु पाप हो भन्ने प्रशिक्षण पाएको व्यक्ति अथवा यो धर्म संस्कृति परम्परा भनेको ढोङ पाखण्ड आडम्बर र यो वाहियात कुरा हुन्, म यस्ता कुरामा विश्वासै गर्दिनँ भनेर पूर्णतः नास्तिक मानसिकताको व्यक्ति यदि यो देशको राष्ट्रपति बन्यो भने त्यो बेला तपाईँले भोटो जात्रामा कसलाई बोलाउनुहुन्छ?
नआउला भन्नु पनि सकिँदैन होइन?
किन आउँछ ऊ? जसले मैले भने नि, जसले देवी देउतै मान्दैन होइन, जसलाई यी कुरामा विश्वासै छैन, जसले यसलाई पाखण्ड भन्छ, जसले यसलाई ढोङ भन्छ, जसले यसलाई अन्धविश्वास भन्छ, त्यो व्यक्ति तपाईँले राष्ट्र प्रमुख मानेर बोलाएको कारणले भोटो देखाउनु किन आउँछ? म आउँदिनँ भनिदिन सक्छ नि।
भनिदिन्छ।
के गर्नुहुन्छ त्यो बेलामा? को अभिभावक खोज्नुहुन्छ तपाईँले? किनभने तपाईँको भोटो देखाइदिएन भने त जात्रै पुरा हुँदैन। भोलि मैले भने मूर्ति पूजा गर्नु महापाप हो भन्ने स्कुलिङबाट आएको मान्छे यो देशको राष्ट्रपति बन्यो अरे, अनि तपाईँले खड्ग साट्न आइदिनु पर्यो महामहिम भनेर आइदिन्छ त? ऊ आउँदै आउँदैन नि, किन उसको आस्थाले दिँदैन। उसले पाएको स्कुलिङले त ए यो त वाहियात पाप कर्म हो, यो त चाहिँ नर्क जाने काम हो भनेर सिकाइदिए, अनि कहाँ त्यो नर्क जाने काम गर्न आउँछ र तपाईँको राष्ट्र प्रमुख भइदिएकै भरमा? त्यतिखेर तपाईँले कसलाई चाहिँ अभिभावक बनाउनुहुन्छ त? त्यतिखेर तपाईँले कसलाई चाहिँ नि यो राष्ट्र प्रमुख मानेर ल्याउनुहुन्छ त त्यतिखेर? हो, यी विषयहरू छन् कि विषम परिस्थिति भविष्यमा निर्माण हुन सक्छ भन्ने कुरालाई हामीले ख्याल गरेनौँ। हामी राजनीतिले अन्धो भयौँ, सांस्कृतिक पाटोमा त हाम्रो ध्यानै गएन। त सुधार्ने मौका अहिले जस्तो भीमसेनको उदाहरण आयो, भोलि मैले भने भोलि तपाईँको फरक आस्थाको मान्छे आइदेला, मूर्ति पूजा अस्वीकार गर्ने मान्छे आइदेला, या धर्म संस्कृतिलाई ढोङ पाखण्ड अन्धविश्वास मान्ने व्यक्ति आइदेला, जसले तपाईँको राष्ट्र प्रमुख भइराखेर पनि तपाईँको संस्कृतिको संवाहक, संरक्षक वा अभिभावक बन्दिन अस्वीकार गर्दैला, त्यो बेला तपाईँ के गर्नुहुन्छ?
हजुर।
कहाँ जानुहुन्छ त्यो बेला अभिभावक खोज्न? भनेपछि राजाले राजनीतिक हस्तक्षेप गरे, राजालाई चाहिँ राजनीतिक अधिकार दिनु हुँदैन भन्नेसम्म त ल केही मानेमा ठिकै पनि मान्न सकिन्थ्यो होला, तर सांस्कृतिक कुराबाट पनि बहिर्गमन अनि आज छटपटी भइरहेको छ। यस्ता चिजहरूमा हामीले सुधार गर्नुपर्ने समय आएको छ, यो चिजहरूलाई सुधार्नुपर्छ भन्ने एउटा कुरा। अब जहाँसम्म धर्मनिरपेक्षताको कुरो छ, मैले भने जसरी गणतन्त्र गलत थियो त्यसरी धर्मनिरपेक्षता पनि गलत थियो। अब आज के भन्दैछन् त, अब तपाईँकै मुखबाट मैले सुन्दैछु कि धर्मनिरपेक्षता खारेज गरेर धार्मिक स्वतन्त्र, त्यो झन् भयङ्कर डरलाग्दो कुरा हो त्यो। धार्मिक स्वतन्त्रताको अर्थ के भन्दाखेरि अहिले तपाईँको धर्मनिरपेक्षताको व्याख्या तपाईँले के गर्नुभएको छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्दै धार्मिक स्वतन्त्रता दिने भनेको छ नि त अहिले त, त्यही व्याख्या गरेको छ नि।
हो हो।
एक त यो व्याख्या आफैमा अपुरो हो। किन अपुरो हो भन्दाखेरि धर्मनिरपेक्षताले भन्छ म धर्म संस्कृति चिन्दिनँ भन्छ, तर धर्म निरपेक्षताको होइन, धर्मनिरपेक्षताको व्याख्याले फेरि के भन्छ, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्छु भन्छ।
परापूर्व कालदेखि चलिआएको संरक्षण गर्ने।
आफैमा यो व्याख्या मिलेन है।
हजुर।
र सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने परिभाषा फेरि अपुरो किन छ त भन्दा सनातनदेखि चलिआएको कुन कुन धर्म हो त भन्ने कुरो संविधानले त परिचय दिएको छैन नि, पहिचान गरेको छ त संविधानले कुन कुन सनातनदेखि चलिआएको पहिचान गरेको छैन।
तर नेपाली शब्दकोशले त पहिचान गरेको छ।
शब्दकोशको कुरा संविधानमा लागू नहुन सक्छ नि। जस्तो अहिले प्रधानमन्त्री नियुक्ति धारा 2 मा टेक्ने कि धारा 3 मा टेक्ने भन्ने बहस भयो, त्यस्तै भोलि तपाईँको यो विषय विवादमा आउने बित्तिकै संविधानले पहिचान नगरेको सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई कानुनले चिन्दैन, राज्यले चिन्दैन भनिदियो भने त्यो शब्दकोशको कुरालाई हामी मान्दैनौँ भनिदियो भने के गर्नुहुन्छ त?
तिनमा टेक्ने। हो हो।
त्यहाँ त ठ्याक्क दुई धार तिन धार भएर त्यो त विवादमा जाने विषय हो। त यो अपुरो छ। अब यसलाई पनि फाल्देर धार्मिक स्वतन्त्रता भनिदिने बित्तिकै के अर्थ लाग्ने भयो त भन्दाखेरि धर्मनिरपेक्षतामाथि टेकेर तपाईँले ल्याएको धार्मिक स्वतन्त्रताले अब प्रत्येक व्यक्ति आफ्नो आफ्नो धार्मिक अभ्यास गर्न पूर्ण रूपले स्वतन्त्र छ भनेर खुला छोडिदिने भयो। खुला छोडिदिने बित्तिकै के हुन्छ त, जोसँग पैसा छ, जोसँग सङ्गठन छ, जोसँग ब्रेन वास गर्ने क्षमता छ, जसले टेक्निकहरू जानेका छन् कसरी समाजमा पसेर दिमाग भुट्नुपर्छ भनेर, तिनले त 2 दिनमा सिधै दिन्छन्। त्यसपछि अनि तपाईँ के गर्नुहुन्छ, ठुलो ठुलो हेरेर बस्ने। त्यसपछि त यो धार्मिक स्वतन्त्रता झन् खतरनाक भएर आउँदैछ। हेर्नुहोस्, खास तपाईँले गर्न सक्नुहुन्छ भने नेपालका रैथाने धर्म संस्कृतिहरूको संरक्षण गर्ने विषयलाई चाहिँ सम्बोधन गर्ने हो क्या। धर्मनिरपेक्षता फालेर धार्मिक स्वतन्त्रता राख्छु भन्नु झन् खुट्टामा बन्चरो हान्नु हो। खुट्टामा बन्चरो हान्नु मात्रै होइन कि त्यो घाउ लागेको घाउलाई शरीरभरि फैलाउनुको लागि कुन प्रकारको औषधि प्रयोग हुन्छ त्यो औषधि प्रयोग गरे जस्तो धार्मिक स्वतन्त्रता भनेको। यदि तपाईँ साँच्चीकै सुधार गर्न चाहनुहुन्छ भने धर्मसापेक्षतामा टेक्नुहोस् न, नेपालको रैथाने धर्म संस्कृतिको संरक्षण गर्ने कुरा गर्नुहोस्।
रैथाने धर्म भनेको
नेपालको रैथाने धर्म संस्कृति भनेको यहाँको माटोसँग जोडिएको, तपाईँको कुलसँग जोडिएको छ, तपाईँको पितृसँग जोडिएको छ, यहाँका रुखहरू वनस्पतिहरूसँग जोडिएको छ, यहाँको ढुङ्गासँग जोडिएको छ, माटोसँग जोडिएको छ, यहाँको हावासँग जोडिएको छ, यहाँको पानीसँग जोडिएको छ। त्यो भनेको को हो त भन्दा हिन्दू, बुद्धिस्ट, किराँत, बोन, चारवटा हो।
हजुर
यो चारवटा धर्म संस्कृति हो जो चाहिँ यहाँको माटोसँग जोडिएको छ, जसका तीर्थस्थल यहाँ छन्, जसका देवी देवता यहाँ छन्, जसका कुलपितृ यहाँ छन्। जसको कुलपितृ नै यहाँ छैन ऊ त रैथानेमा परेन नि, कुलपितृ यहाँ भएको रैथानेमा पऱ्यो नि त, होइन? भनेपछि तपाईँ साँच्चीकै जनताप्रति इमान्दार हुन त जनता नै भेडो छ। अब यो जनता भेडो जनता, भ्रष्ट मानसिकता भएको जनता भएको देशमा जे गरे नि हुन्छ, होइन?
भेडा भन्दा नि कार्यकर्ता बढी छ भन्नु कुरो।
त्यो पनि भ्रष्ट मानसिकताका छन् कि इमान्दार कार्यकर्ता भइदिएन नि। इमान्दार कार्यकर्ता भइदियो भने त नेतालाई खबरदार भन्छ नि त। भ्रष्ट मानसिकताको कार्यकर्ताले के भन्छ भन्दा नेताले देश बेचिने जिन्दाबाद भन्छ। हामी कहाँ भ्रष्ट कार्यकर्ता छ, होइन?
हाम्रो नेता जिन्दाबाद।
यो भ्रष्ट चाहिँ मानसिकता भएको कार्यकर्ता छ। तथापि तपाईँ धार्मिक विषयमा संविधानमा संशोधन चाहनुहुन्छ भने रैथाने धर्म संस्कृति जोगाउने विषयतिर जानुपर्छ क्या, त्यसलाई बर्बाद गर्ने, त्यसलाई झन् बिगार्नेतिर जानु हुँदैन।
हजुर।
हेर्नुहोस् त, यो विषयलाई चाहिँ धार्मिक स्वतन्त्रता यदि ल्याइयो भने त्यो झन् घातक हुन्छ भन्ने कुरामा चाहिँ हामी बुझौँ, त्यो प्रश्न हौँ अहिले नै।
पछिल्लो समय जुन तपाईँ राप्रपासँग पनि जोडिनु भएको भएर यो प्रश्न तपाईँको लागि, पछिल्लो समय जुन राप्रपाले यो देवालय, यो मन्दिरमा चाहिँ एउटा पदयात्रा कार्यक्रम आयोजना गराएको थियो, यो चाहिँ के का लागि थियो?
यो चाहिँ अब प्रत्येक साउनको महिनामा देशका मुख्य मुख्य शिवालयहरूमा मान्छे दर्शन गर्न जाउन्, एउटा चाहिँ यो तरङ्ग फैलियोस्, धार्मिक सचेतना आओस् भन्ने उद्देश्यले गरिएको मुख्य यसको मुख्य आन्तर्य त्यति मात्रै हो कि प्रत्येक वर्ष पद यात्रा गरेर र्याली निकालेर चाहिँ मान्छेलाई के कुरा चाहिँ जानकारी गराउन सकियोस् त भन्दाखेरि तिम्रो धर्म संस्कृति छ है, तिम्रो धर्म संस्कृतिप्रति तिमी चाहिँ कति इमान्दार छौ भन्ने कुरा त्यो चाहिँ उनीहरूलाई बुझाउन सकियोस्, बोध गराउन सकियोस् भनेर मात्रै हो।
हजुर। हजुर। कस्तो रह्यो त्यसको?
यो त राम्रो छ नि, तेस्रो वर्ष सम्पन्न गऱ्यौँ हामीले। अब यही साउनको 28 गते हो जहाँसम्म लाग्छ मलाई, पोखरामा हुँदैछ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनकै अगुवाईमा त्यहाँ पनि हुँदैछ, त्यहाँ पनि विशाल र्याली निकाल्ने तयारी चलिरहेको छ।
हजुर। हजुर।
त हाम्रो त कोसिस हो हाम्रो कि सबै जागुन्, आफ्नो धर्म संस्कृतिप्रति सचेत रहुन्, धर्मान्तरणलाई ठाउँ नदियोस् समाजले, होइन? जस्तो पछिल्लोचोटि अब तपाईँ धनगढीमा एउटा आयो,
हजुर।
चर्च बनाएको कुरो आयो कि छाला रोगको अस्पताल बनाउने भनेको थियो क्यारे, होइन?
हजुर।
छाला रोगको अस्पताल बनाउने भनेको थियो, भवन बनिसकेपछि चर्च बनाइदिए। यो किन यस्ता क्रियाकलाप नेपालमा भइरहेछन् त भन्दाखेरि एउटा राजनीतिक दलहरू आफ्नो धर्म संस्कृतिप्रति इमान्दार छैनन्, दोस्रो जनता पनि इमान्दार छैन, तेस्रो जनप्रतिनिधि भ्रष्ट छ। उसलाई तपाईँले पैसा फालिदिनु भयो भने ऊ धर्म संस्कृति बेच्न तयार हुन्छ। त धनगढीको त्यो वडाध्यक्ष, जुन वडामा यो चर्च निर्माण भयो, त्यो वडाध्यक्षले त्यो चर्चबाट पक्कै पनि केही न केही आर्थिक लाभ लिएको हुनुपर्छ।
केही समय अगाडि धरानमा पनि यस्तै कुरो आएको थियो क्यारे, होइन?
धरानमा पनि यस्तै हो, जहाँ पनि त्यस्तै भइरहेको हो। उनीहरू हामी चर्च बनाउँछु भनेर बनाउँदैन नि, काहीँ सामुदायिक भवन बनाउने भन्छ, काहीँ यस्तै अस्पताल बनाउने भन्छ, काहीँ के बनाउने भन्छ, काहीँ के बनाउने भन्छ। बिल्डिङ बनिसकेपछि अनि आफ्नो स्वार्थ अनुसारको त्यसलाई चाहिँ नाम दिन्छ उनीहरूले। त यस्ता क्रियाकलाप हुनुमा र गराउनुमा दोषी को हो त भन्दा हुनुमा र गराउनुमा तिनवटा पात्र दोषी हुन्। एक नम्बरमा जनता दोषी हो, दुई नम्बरमा जनताको नेता दोषी हो, तीन नम्बरमा जनप्रतिनिधि दोषी हो। यदि यो तिनजना इमान्दार भइदिने हो भने, जनता आफ्नो धर्म संस्कृतिप्रति इमान्दार, नेता आफ्नो धर्म संस्कृतिप्रति इमान्दार, जनप्रतिनिधि चाहिँ यस्ता विषयमा इमान्दार भइदिने हो, नबिक्दिने हो भने यी यस्ता क्रियाकलाप हुँदै हुँदैनन्।
त हाम्रो प्रयास के हो? जाग्नुहोस् भन्ने हाम्रो प्रयास हो।
हजुर।
जनप्रतिनिधि जाग्नुहोस्, नेता जाग्नुहोस्, जनता जाग्नुहोस्, सबै जागेपछि बल्ल यो चिजहरू चाहिँ सही ढङ्गले सम्बोधन गर्न सकिन्छ, सम्बोधन हुन सक्छ।
दिनादिन यसमा जुन तपाईँहरूको जुन र्यालीमा अनि यो जुन यो धर्म, हिन्दू धर्मप्रति मान्छेको लगाव कतिको बढ्दो देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ तपाईँले?
हामी मान्छे सचेत भएको छ, जस्तो राज संस्थाको विषयमा पनि सचेत भएको छ, हामी ठगियौँ कि भन्ने महसुस गरेको छ।
हजुर।
हिन्दू राष्ट्रको विषयमा अथवा आफ्नो धर्म संस्कृति जोगाउने विषयमा पनि मान्छेहरू सचेत भएका छन्। ए यो चिज चाहिँ हामीले जोगाएनौँ भने सकिने रहेछ है भन्नेमा त पुगेका छन्, तर त्यो मात्रै पर्याप्त होइन नि। मैले भने नि, जसरी धनगढीमा चाहिँ तपाईँको एउटा वडाध्यक्षले आर्थिक लाभ लिएर चर्चलाई चाहिँ नि अनुमति दियो, त्यसरी नै यो देशका नेताहरूले, सांसदहरूले आर्थिक लाभ लिएर अथवा राजनीतिक लाभ लिएर भटाभट तपाईँको अनुदान दिने, बजेट दिने, धर्मान्तरण गर्न अनुमति दिने कार्य गरिराखेका हुन्। अब यसमा जनता मात्रै सचेत भएर त पुगेन, जनताले त आफ्नै मानसिकता अनुसारको नेता अगाडि सार्नु पर्यो नि। मेरो वडामा धर्मान्तरण हुन दिन्न भन्ने वडाध्यक्ष आउनु पर्यो, अनि त्यो वडामा धर्मान्तरण हुँदैन, चर्च पनि बन्दैन। अनि तपाईँले वडाध्यक्ष कस्तो राखिदिनुहुन्छ भने 10 लाख रुपियाँ फाल्ने बित्तिकै तपाईँ जेसुकै गर्न दिने वडाध्यक्ष राख्नुहुन्छ, अनि उसले जेसुकै गराइदिन्छ, त्यसपछि हामी रोइलो गरेर हुन्छ त हुँदैन नि। त यो चिज भनेको जनताले आफ्नो धर्म संस्कृतिप्रति इमान्दार हुनु पर्यो र आफै जस्तो इमान्दार जनप्रतिनिधि चुन्नु पर्यो, अनि मात्रै यी चिजहरू चाहिँ व्यवस्थापन हुन सक्छन्। अब आफू पनि भ्रष्ट मानसिकताको भएर बस्ने, जनप्रतिनिधि पनि भ्रष्ट मानसिकताको ल्याउने, अनि सुशासनको आश गरेर हुन्छ त? अनि आफू पनि धार्मिक विषयमा चुपो लागेर बस्ने, जनप्रतिनिधि पैसा फाल्यो भने बिक्ने खालको चाहिँ ल्याएर राखिदिने, अनि मेरो धर्म जोगिएन भनेर रोएर कराएर चिच्याएर हुन्छ त? यो चिजहरू त बुझ्नु पर्यो नि पहिले नै।
हस्, अन्त्यमा हजुरलाई हेरिरहनु हुने जति पनि तपाईँको फ्यान फलोवर्सहरू होइन, धर्ममा आस्था राख्ने, हिन्दू धर्ममा आस्था राख्ने हुनुहुन्छ नि जति पनि, उहाँको लागि के भन्नुहुन्छ?
आफूलाई चिनौँ भन्छु म त, आफूलाई चिनौँ, आफ्नो चाहनालाई चिनौँ। तपाईँले चाहेको के हो? तपाईँले यस्तै चाहेको भने यसैमा रमाउनुपर्छ। भ्रष्टाचार भयो भनेर रोएर काम छैन, धर्मान्तरण भयो भनेर रोएर काम छैन, रोजगार भएन भनेर रोएर काम छैन, शिक्षा स्वास्थ्य भएन भनेर रोएर काम छैन, बाढी पहिरो गयो भनेर रोएर काम छैन। किन चाहेको यही हो भने यसैमा रमाउने होइन। योभन्दा राम्रो चाहेको भन्दा पहिला आफू आफ्नो विचार मती सुधार्न पर्यो र त्यसपछि आफूले चाहेको लिडरको क्वालिटी चेक गर्नु पर्यो क्या। तपाईँले कस्तो मान्छेलाई नेता बनाउन चाहेको त्यसको क्वालिटी तपाईँले निर्धारण गर्नु पर्दैन, तपाईँलाई थाहा हुनु पर्दैन तपाईँले चाहेको नेता कस्तो भनेर। तपाईँ चाहिँ एउटा सरकारी स्कुलको हेडमास्टर, अनि तपाईँले नेता बनाउनुहुन्छ कुखुरा चोरलाई, अनि त्यसपछि तपाईँ नै चिया पसलमा गएर गफ जोत्नुहुन्छ, यो भ्रष्ट नेता आयो, भ्रष्ट चाहिँ जनप्रतिनिधि आयो, यसले कामै गरेन, काम गर्ने ढङ्ग नै छैन। कमसेकम म हेडमास्टर भएपछि मैले चुज गर्ने जनप्रतिनिधि पनि मेरै लेभलको हुनुपर्छ भनेर त्यसले चाहिँ चुज गर्ने बेलामा चाहिँ आफूले चिनेर चुज गरेको भए कमसेकम कुखुरा चोर त जनप्रतिनिधि बन्ने थिएन होला नि।
कुखुरा चोर जनप्रतिनिधिले त गर्ने यस्तै हो नि त।
अनि कुखुरा चोरलाई जनप्रतिनिधि बनाउने को हो त भन्दा त्यही जनता होइन त।
हजुर।
जनताको मानसिकता पनि कुखुरा चोरै रहेछ नि त। जनताको मानसिकता कुखुरा चोर हुँदैन थियो भने कुखुरा चोरलाई कसरी जनप्रतिनिधि बनायो त? त्यही भएर मेरो भनाइ के भन्दा पहिला आफ्नो मानसिकता चिनौँ, आफ्नो लेभल थाहा पाऊँ, आफ्नो लेभल थाहा पाएपछि आफ्नो नेताको लेभल निर्धारण गरौँ क्या। मैले चाहेको नेता कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ निर्धारण गरेर अनि नेतालाई चाहिँ भोट दिने हो कि समर्थन गर्ने हो कि नेता खोज्ने हो कि त्यसपछि गरौँ। बल्ल सही मान्छे नेता बन्छ, बल्ल सही मान्छे राजनीतिमा आउँछ, बल्ल तपाईँले चाहे अनुसारको सुशासन पनि हुन्छ, रोजगार पनि हुन्छ, तपाईँको धर्म संस्कृति पनि जोगिन्छ, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू पनि त्यसपछि आउँछ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।